नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ अभिनेता अनमोल केसीले अहिलेसम्म अभिनय गरेका सम्पूर्ण चलचित्रहरूको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता मेगास्टार अनमोल केसीको डाई हार्ट फ्यान हुनुहुन्छ र आगामी दिनमा उहाँसँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। अनमोल केसीले लिड हिरोमा डेब्यू गर्नु अघि उनले केही चलचित्रमा केमियो एपियरेन्समा काम गरेका थिए। सन् 2001 मा रिलिज भएको फिल्म सुपरस्टारमा उनी बाल कलाकारका रूपमा देखिएका थिए भने सन् 2012 मा रिलिज भएको फिल्म साथी म तिम्रोमा उनी गीतको एक अंशमा गेस्ट एपियरेन्सको भूमिकामा थिए। अब कुरा गरौँ उनले मुख्य भूमिकामा अभिनय गरेको चलचित्रहरूको। नम्बर 1 होस्टेल, यो सन् 2013 अगस्त 30 तारिकमा रिलिज भएको फिल्म हो। हेमराज विशीको निर्देशनमा तयार भएको यो फिल्ममा अनमोल केसी, गौरव पहाडी, सलोन बस्नेत, सुनिल रावल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दुर्गिस फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सुनिल रावलको लगानी रहेको छ। चलचित्रको बजेट त कतै पनि रिभिल भएको छैन, तर फिल्मले बक्स अफिसमा 1 करोड 80 लाख भन्दा माथिको कमाई गर्दै अनमोल केसीको डेब्यू फिल्म नै सुपर हिट साबित भएको थियो। नम्बर 2 जेरी, यो सन् 2014 14 नोभेम्बरमा रिलिज भएको फिल्म हो। हेमराज विशीको निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आना शर्मा, गौरव पहाडी, अमल्या शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फाल्कन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्ममा मनोज शेरचनको लगानी थियो। 85 लाखको बजेटमा तयार भएको यो फिल्मले 2 करोड 80 लाख भन्दा माथिको व्यापार गर्दै बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 3 ड्रिम्स, यो सन् 2016 4 मार्चमा रिलिज भएको फिल्म हो। भुवन केसीको निर्देशनमा तयार भएको यो फिल्ममा अनमोल केसी, साम्राज्ञी आर्यल शाह, त्यसैगरी सन्ध्या केसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुपर काजुअल फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा भुवन केसी, डाक्टर कपिल रिजाल, भानु फैयाल र सत्यनारायण केएलको लगानी रहेको थियो। झन्डै 75 लाखको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 4 करोड 20,350 रुपैयाँको ग्रस कलेक्सन गर्दै सुपर हिट साबित भएको थियो। नम्बर 4 गाजलु, यो सन् 2016 जुन 10 तारिकदेखि प्रदर्शनमा आएको फिल्म हो। हेमराज विशीको निर्देशनमा तयार भएको फिल्ममा अनमोल केसी, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। रोहित अधिकारी फिल्म्सको प्रस्तुति र बीसी मोसन पिक्चर्सको सहकार्यमा निर्माण भएको फिल्ममा रोहित अधिकारी र हेमराज विशीको लगानी थियो। 1 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 4 करोड 90 लाख भन्दा माथिको कमाई गर्दै सुपर हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 5 क्री, सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको यो फिल्म सन् 2018 फेब्रुअरी 9 तारिकदेखि प्रदर्शनमा आएको थियो। फिल्ममा अनमोल केसी, अदिति बुढाथोकी, अनुविक्रम शाही, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। सुभाष इन्टरटेनमेन्ट प्रोडक्सन र सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा रोशन केसी, एलबिक शर्मा, भुवन केसी, कमल गिरी र श्री पराजुलीको लगानी रहेको थियो। झन्डै 3 करोड 50 लाखको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 8 करोड 50 लाखको ग्रस कलेक्सन गर्दै हिटको ट्याग प्राप्त गरेको थियो। नम्बर 6 क्याप्टेन, सन् 2019 मार्च 1 तारिकदेखि प्रदर्शनमा आएको यो फिल्मलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। फिल्ममा अनमोल केसी, उपासना सिंह ठकुरी, सुनिल थापा, विल्सन विक्रम राई, सरोज खनाल, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। सुपर काजोल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा भुवन केसीको लगानी थियो। 2 करोड 50 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 5.5 देखि 6 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो भने यो फिल्मले बक्स अफिसमा 4 करोड 45 लाख 40 हजारको ग्रस कलेक्सन गर्दै हिटको भर्डिक्ट त प्राप्त गरेन, तर फिल्म बिलो एभरेज साबित भएको थियो। नम्बर 7 एमेरो हजुर 3, सन् 2019 12 अप्रेलका दिन प्रदर्शनमा आएको फिल्मलाई झरना थापाले निर्देशन गरेकी हुन्। फिल्ममा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुहाना इन्टरटेनमेन्ट र सुनिल कुमार थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा सुनिल कुमार थापाको लगानी थियो। 2 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 8 करोड 80 लाखको व्यापार गर्दै अभिनेता अनमोल केसीको करियरकै सबैभन्दा धेरै पैसा कमाउने फिल्म बनेको थियो। फिल्मले बक्स अफिसमा ब्लकबस्टरको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 8 एमेरो हजुर 4, 2022 अप्रिल 14 तारिकदेखि प्रदर्शनमा आएको यो फिल्मलाई झरना थापाले निर्देशन गरेकी हुन्। फिल्ममा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुहाना इन्टरटेनमेन्ट र सुनिल कुमार थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र बनाउन 1 करोड 50 लाख रुपैयाँ खर्च गरिएको थियो। निर्माण पक्ष अनुसार फिल्मले बक्स अफिसमा 6 करोड 20 लाखको कमाई गर्दै सुपर हिटको ट्याग प्राप्त गरेको थियो। तर यता चलचित्र विकास बोर्डका अनुसार भने फिल्मले 1,24,308वटा टिकट बिक्री गरेर कुल 3,38,77,424 रुपैयाँ 47 पैसाको ग्रस कलेक्सन गर्दै हिटको भर्डिक्ट प्राप्त गरेको थियो। नम्बर 9 छड्के 2 सन् 2023 मार्च 3 तारिकदेखि प्रदर्शनमा आएको यो फिल्मलाई निगम श्रेष्ठले निर्देशन गरेका हुन्। फिल्ममा अनमोल केसी, रोबिन तामाङ, रेसा आले मगर, कमलमणि नेपाल, सृजना सुब्बा, देवु श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। निर्वाणा फिल्म्स स्कुल र काभ्रे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा प्रशान्त गिरी र देवकुमार श्रेष्ठको लगानी थियो। झन्डै 3.5 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा निर्माताको आँकडा अनुसार 35 लाखको व्यापार गरेको थियो भने चलचित्र विकास बोर्डको आँकडा अनुसार 27,65,633 रुपैयाँको ग्रस कलेक्सन गर्दै डिजास्टर साबित भएको थियो। छड्के 2 मात्र एउटा त्यस्तो फिल्म हो जसले अहिलेसम्म अनमोल केसीले अभिनय गरेका फिल्महरूमध्ये सबैभन्दा कम कमाई गरेर निर्माताको लगानी उठाएन। अन्यथा सबै फिल्मले निर्माताको लगानी उठाएर सुरक्षित गरेको छ। यो फिल्म फ्लप भइसके पश्चात अभिनेता अनमोल केसीले माफी समेत मागेका थिए र आफ्नो आगामी 10औं फिल्म चाहिँ पहिलो फिल्म हुने जनाएका थिए। त्यसपश्चात सन् 2024 मे 23 तारिकका दिन आयो फिल्म फर्की फर्की। सुयोग गुरुङको निर्देशनमा तयार भएको यो फिल्ममा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। रोहित अधिकारी फिल्म्सको प्रस्तुति र OSR डिजिटलको सहकार्यमा निर्माण भएको फिल्ममा रोहित अधिकारी र ओमप्रकाश अग्रवालको लगानी थियो। 4 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्थ्यो। तर चलचित्र विकास बोर्डका अनुसार फिल्मले बक्स अफिसमा 1,67,336वटा टिकट बिक्री गरेर कुल 4,84,87,198 रुपैयाँको ग्रस कमाई गर्यो। निर्माण पक्षका अनुसार फिल्मले नेपालमा 5.5 करोड माथिको कमाई गरेको छ। फेरि चलचित्रले अस्ट्रेलियामा 1,26,367 अमेरिकन डलर, नेपाली रुपैयाँ 1,78,23,256 रुपैयाँ 60 पैसा, त्यसैगरी न्युजिल्यान्डमा 5,005 अमेरिकी डलर, नेपाली रुपैयाँ 7,05,723 रुपैयाँ 22 पैसा र उता युएईबाट 19,485 अमेरिकी डलर, नेपाली रुपैयाँ 27,48,235 रुपैयाँ 55 पैसा, यानि कि नेपाल बाहेक ओभरसिज मार्केटबाट कुल 1,50,857 अमेरिकी डलर, नेपाली रुपैयाँ 2,12,77,415 रुपैयाँ 37 पैसाको ग्रस कलेक्सन गरेको थियो। निर्माताको आँकडा अनुसार फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 7.5 करोड माथिको गरेको छ भने विकास बोर्डको आँकडा र यता ओभरसिजको कलेक्सन जोड्दा फिल्मले 7 करोड माथिको कमाई गरेको छ। यसरी हेर्दा फिल्म बक्स अफिसमा बिलो एभरेज साबित भएको छ। Number 11 Jerry on top. Suyog गुरुङको निर्देशनमा तयार भएको यो फिल्ममा अनमोल केसीका साथमा आचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सरोज नेउपाने, भविष्य खड्का, रोबिन शेरचन, दीपक भण्डारी, रामकृष्ण श्रेष्ठ र अनन्य नेउपानेको लगानी छ। दर्शक महानुभावहरू, झन्डै 6 देखि 7 करोडको बजेटमा तयार भएको यो फिल्मले बक्स अफिसमा 2 हप्तामा लगभग 9.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 15 करोड हाराहारीको गरेको छ। साथै यो फिल्म अहिले तेस्रो सातामा सफलतापूर्वक प्रदर्शन भइरहेको छ। नम्बर 12 बाटुलो जुन। भुवन केसीको प्रस्तुति र निर्देशनमा तयार हुन लागेको यो फिल्मलाई सनराइज पिक्चर्स प्रालीले निर्माण गर्दैछ। फिल्ममा अनमोल केसी र प्रिन्सी खतिवड़ाको मुख्य भूमिका रहने जनाइएको छ। नम्बर 13 एमेरो हजुर 5। झरना थापाको निर्देशनमा तयार भएको यो फिल्ममा अनमोल केसी, सुवाना थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुवाना इन्टरटेनमेन्ट र सुनिल कुमार थापा प्रोडक्सनको ब्यानरमा यो फिल्म निर्माण हुनेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।